साथीहरू, शुभ बिहानी, गुड मर्निङ। नेपालीमा भनाइ थियो, उखान थियो, बुढापाकाहरूले भन्ने गर्नुहुन्थ्यो कि सानो पैसा सानो मान्छे कठिन परिस्थितिमा आइलाग्छ भनेर। हुन त खै म त मान्छेलाई सबैलाई समान भन्छु, समान देख्छु। म त त्यो सानो, त्यो ठुलो, त्यो महान, त्यो साधारण म कहिले कसैलाई भन्दिनँ। मान्छे सबै समान हौँ हामी। म त सबैलाई दसवटा औँला जोडेरै सम्मान गरेरै बोल्छु, सबैलाई कदरै गर्छु। म ठुलो सानो कोही कसैलाई देख्दिनँ। एउटा मैले लेख पनि भेटेको थिएँ, सानो मान्छे र सानो पैसा कठिन परिस्थितिमा काम लाग्छ भनेर। त्यस्तै गरेर मैले यो पैसाहरू एकचोटि पूजा गरेर पशुपतिनाथमा मैले लाखेको थिएँ बाबा, जुन बेला त्यति बेला बचेको खुद्रा पैसाहरू थिए। पुनः यो पैसा कुनै दिन फेरि उही दर्शन गर्न जाने, पशुपतिनाथलाई भेटी चढाउने भनेर मैले यो पैसाहरू राखेको थिएँ। आज यो 2081 साल यो असोज 11 र 12 गतेको पानी विषम परिस्थिति, यो कठिन परिस्थिति, यो आपतकालीन अवस्था, यो प्रकृति एउटा प्रकोप, यो दैवी प्रकोप, त्यसले गर्दाखेरि आज मलाई कोटेश्वर जानुपर्ने। कोटेश्वर जानको लागि 25 रुपियाँ भाडा पैसा नभएपछि अब मलाई त्यहाँ बोलाउनु भएको छ साथीले सिस्नो लिनको लागि, मकैको पिठो लिनको लागि। उहाँ यहीँको बासिन्दा हुनुहुन्छ। त्यो भइसकेपछि अब म के गर्नु जान नसकेपछि म एकान्त कुना धोबीघाटसम्म जानु पर्थ्यो त्यो सामान लिन। तर मसँग कुनै जाने गाडी भाडा नभएपछि मैले भने तपाईँ कोटेश्वरसम्म आउनु है, मसँग गाडी भाडै छैन भने ल भन्नुभएको छ। त्यसदेखि पछि मैले अब म के गरेर जाने त पैसा भनेर गर्दाखेरि ठ्याक्कसँग मैले यो पैसाहरू भेटेँ, यहाँ राखेको रहेछु। यो पैसालाई म दोकानमा लान्छु अनि यो डलर पैसा, यो खुद्रा पैसा त्यहाँ दिन्छु अनि म नोटको हिसाबले माग्छु दोकानमा, अनि म यही गाडी भाडा लिएर जान्छु। त्यस कारणले गर्दाखेरि अब लागेको थियो होला, म त ठुलो सानो कसैलाई भन्दिनँ, तर तापनि एउटा भन्ने उखान थियो, सानो मान्छे सानो पैसा कठिन परिस्थितिमा काम लाग्छ। वास्तवमा आज यही साभार एकदमै व्यवहारिकतामा उत्रिएको छ मेरो जिन्दगीमा। त्यसले गर्दा यस्तो हुँदो रहेछ, पैसा यस्तो रहेछ। पैसाको महत्त्व मैले चिनेको थिइनँ। पैसा त म त माग्नेलाई, ढोकामा आएर माग्नेलाई 50 रुपियाँ दिन्थेँ, गाडीमा हात फैलाउनेलाई 20 रुपियाँ 10 रुपियाँ दिन्थेँ। अनि भरे गाडी भाडा तिर्ने बेला पैसै हुँदैन थियो, अनि मलाई गाली गर्थे गरेको थिएँ कि काठमाडौँमा। अनि एकपल्ट 15 रुपियाँ गाडी भाडा रहेछ। म सुरुमा काठमाडौँ निस्केको डुल्न उता, अनि हजुरको गाडीमा पनि त्यतिकै के के कागज पेपर ल्याउँछन्, पैसा माग्छन्, दिएँ। घन्टाघर रत्न पार्कतिर गएँ, जताततै मान्छे भेटेका सबैलाई 5 रुपियाँ 10 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ दिँदै दिँदै गर्दा म गाडी चढेर गोठाटार आउँदै गर्दा मलाई जडीबुटी कोटेश्वरबाट हाम्रो गोठाटारसम्मको भाडा 15 रुपियाँ थियो रहेछ। मसँग 10 रुपियाँ पैसा बचेको रहेछ। 5 रुपियाँ नपुग्दाखेरि मैले त्यसरी भनेँ कि मेरो पैसा छैन, यति नै हो, यो मैले ती माग्नेहरूलाई बारेँ भन्दा गाडीको सहचालक भाइले भने, माग्नेलाई दिएर तपाईँ आफै माग्ने हुनुभयो भन्दै थर्काए। अनि एकजना ती गाडीका साथी, बस्ने साथीले, गाडीको यात्रुले 15 रुपियाँ नै हो गोठाटारको भाडा भनेर भन्नुभयो। अनि यस्तो हुँदो रहेछ पैसा। त्यसले गर्दा अब के गर्नु, यो पैसा अनि इष्टमित्र आफन्त नरनाता जोगाउन धेरै गाह्रो रहेछ। त्यही भएर एकदम सोच्नुपर्ने रहेछ है हजुर। मेरो त मेरो कथा कहानी। धन्य होस् भगवान्, जय लक्ष्मी माता।